हेलो एभ्रिवान है, सबैलाई नमस्कार है।
नमस्कार सर।
ल हेर न, यति मान्छे छ होइन, एकजनाले बोल्यो, कामै छैन यिनीहरूको।
नमस्कार सर।
हेर बोलेर त होइन, कुकुरलाई नि भन्यो भने होइन, हेलो नमस्कार, उसले नि भनिदिन्छ नमस्कार। नबोलिकन गर्यो भने नि होइन। ओके ल, लिभ it. ल सुन है, म एक दुईजनाको नाम भन्छु होइन, त्यो बोल्ने अलिकति बोल्ने प्रयत्न गर्नु होइन र, होइन ट्राई गर्नु भन्न खोजेको क्या। ल के अरे अनुष्का छ र? अनुष्का, हेलो अनुष्का छ?
Yes sir.
हो तेरिका। ल तिमीले एकचोटि भन त होइन, हामीले यो टपिकमा के पढिरहेछौँ, के पढिसकेका छौँ भन त, टपिक मात्र भनिदेऊ त।
सर केसको सर?
यो हामी के पढिरहेछौँ साइन्समा?
अहिले?
साइन्समा मात्र के पढिरहेछौँ त्यसको टपिकहरू के?
हामीले हिट पढ्यौँ।
तिमी नभन्न, तिमी अनुष्का हो र? अनुष्का भर्खरै बोले होइन र कि गइसक्यो, लिभ भइसक्यो क्या हो? अनुष्का छैन र? ल हेर है, अब सन्डे यसको गार्जियनसँग कल जान्छ होइन, कल गएपछि अब यसको त कुरा म गरिहाल्छु नि है। स्मृति छ र? स्मृति?
Yes sir.
ल भनिहाल त।
अहिले हामी हिटको न्युमेरिकल गरिरहेछौँ।
होइन, सुरुदेखि भन त, यो हिट च्याप्टरमा हामीले के के पढिसकेका छौँ भनिहाल त, साथीहरूलाई त्यो भइहालोस्। सुरुमा हामी हिटको लागि के पढ्यौँ भन त? हो, सुरुको क्लास सुरुदेखि छ कि छैन मेरो क्लासमा यो साइन्सवाला? भन क्या छिटो। सुरुमा के पढ्यौँ भन न। तेरो यो सब हो, त्यही त है, भन न भन।
सुरुमा हिटको मोलिकुल्स अनि त्यो सम अफ काइनेटिक इनर्जी।
नै नै, तिमी मात्र हेडलाइन मात्र भन, टपिक मात्र भन, कुन टपिकहरू त्यस्तो पऱ्यो है। ल हिटको डेफिनेसन पऱ्यो, त्यसपछि हिटको डेफिनेसन पछि के पऱ्यो भन त?
हिटले कुन इनर्जीबाट फर्म हुन्छ त्यो।
त्यो त छँदैछ होइन, अब त्यो टपिक मात्र भन। हिट पढ्यौँ, हिटको डेफिनेसन पढ्यौँ होइन, त्यसपछि हिटको युनिट पढ्यौँ के, बुझ्यौ बुझेन? हिटको युनिटमा के अरे जुल पढ्यौँ, त्यसपछि क्यालोरी पढ्यौँ होइन, अनि त्यसपछि हामीले के पढ्यौँ भन त? हिटको युनिट पछि के पढ्यौँ भन भन।
सर त्यसपछि याद छैन।
ए ल ठिक छ, नोट त बनाइरहेको छ नि फेरि। ल ठिक छ, हेरौँला है। सन्डे त जसको नि।
कम्प्लिट छ, बाँकी छ।
ए यो के अरे सुशान्त छ र? सुशान्त, सुशान्त गौतम छ र? छैन है। यो प्रहलाद छ र? प्रहलाद? यो नि छैन। अनिसा छ? अनिसा? कहाँ गयो त यिनीहरू त? लोप भयो कि क्या? यो अनिसा किन बोलिरहेको छैन हो? ल सुन सुन है, यो कति कुन बेलासम्म आइरहन्छ यिनीहरू यार। एकचोटि है, जति टाइम भन्छ होइन त्यसको 2 मिनटको छेउछाउमा एड भइहाल्नुपर्छ क्या सबैले, बुझ्यो बुझेन? यहाँ हामी होइन 40 जना छौँ रे, सुन है, हेलो, यहाँ हामी 40 जना छौँ।
बुझ्यो नि? यो 40 जनामा होइन प्रेजेन्ट हुने भनेको 34 जना मात्र छ है। सो बाँकी कहाँ गयो? यो बाँकी त शनिबार हामी हेरौँला नि है। सुन है सबैले, मैले स्क्रिनसट लिइसकेको छु है, को को आएको थिएन त्यसको कुरा हो क्या। ल सुन, हामीले यो टपिक भनेको हिट च्याप्टर पढिरहेको छौँ है। यो हिट टपिकमा हामीले के के पढेको छ भन त? हिटको डेफिनेसन पढ्यौँ, त्यसपछि हिटको युनिट, कतिवटा युनिट हुन्छ त हिटको? दुईटा, जुल र क्यालोरी।
दुई।
र बुझ्यौ छैन? अब त्यसपछि हामीले हिटको इफेक्ट पढ्यौँ क्या। इफेक्ट, हिटको इफेक्ट के हो? त्यो कुराहरू बडीलाई चेन्ज गर्ने होइन, स्टेटलाई चेन्ज गर्ने, त्यो कुराहरू होइन र पढेको छैन र? त्यसपछि हिटको के पढ्यौँ त भन त? ट्रान्सफर अफ हिट पढ्यौँ क्या। हिट कसरी ट्रान्सफर हुन्छ? ल है, एकजनाले भन है, यदि जसलाई आउँछ उसले मात्र भन। हिट कति टाइपले ट्रान्सफर हुन्छ भन त? कति टाइपले हिट ट्रान्सफर हुन्छ भन छिटो।
3।
थ्री टाइपले होइन, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। सुन है, कन्डक्सन, कन्भेक्सन अनि रेडिएसन। ल यति त हामी तिनवटा त पढेका छौँ होइन, तर सबभन्दा फास्टेस्ट होइन, सबभन्दा फास्ट चाहिँ कसले हिट ट्रान्सफर गर्छ ल भन त? यो तिनवटा मध्ये सबैभन्दा फास्ट कसमा हिट ट्रान्सफर हुन्छ भन भन।
कन्भेक्सन।
रेडिएसनमा हो, रेडिएसनमा। किनभने त्यो रेको फर्ममा जाँदैन र है। सनलाइट, सनको हेर न, सनको टेम्परेचर अर्थमा आउन कति, अर्थ लाइटै भन न, सनको लाइट आउन कति सेकेन्ड लाग्छ र? मिनट लाग्छ होइन र? कति सेकेन्ड हो कि मिनटमा हो र? 8 होइन र? 8 मिनट पोइन्ट के अरे त्यति छ है। हो त रेडिएसन भनेको के हो भन त? ट्रान्सफर अफ हिट हुनेमा होइन, रेडिएसन के छ त? सबैभन्दा फास्ट छ। ल भन, यो कन्डक्सन र कन्भेक्सनमा कुन चाहिँ फास्ट होला भन त?
कन्भेक्सन।
कन्भेक्सन हो। किन कन्भेक्सन भन त? किनभने यो कन्भेक्सनमा मोलिक्युलहरू के मुभमेन्ट भएर ट्रान्सफर हुन्छ होइन र? तर यो कन्डक्सनमा के हुन्छ त? Not movement भएर है, भाइब्रेसन भएर। कुरा बुझ्यो नि? त तिमी आफै भन त, यो क्रिस फिल्म हेरेको छ नि, क्रिस फिल्म जस्तो उडेर कहीँ जानु सजिलो छ कि यो हिँडेर जानु सजिलो छ भन न है? यो कन्भेक्सन भनेको होइन उडेर होइन र, यो एक ठाउँबाट मोलिक्युल अर्को ठाउँमा जम्प गरेर गयो भने के हुन्छ? यो छिटो हुन्छ को भन्दा त यो कन्डक्सन भन्दा है। यो पनि लेखिहाल, कहीँ लेखिहाल, सोधिएको क्वेसन थियो, त्यही भएर मैले लेखाइदिएँ है। ल सुन है, आज हामी के अरे एउटा टपिक मात्र पढ्छौँ होइन, एनोम्यालस एक्सपान्सन है, एनोमेलस एक्सपान्सन अफ वाटर पढ्छौँ, अनि त्यसपछि रिजनिङ क्वेसन गर्छौँ, यो च्याप्टर सिद्धिन्छ है। अनि शनिबार सुन है, शनिबार जसले यो हिटको नोट बनाएको छैन होइन है, त्यसले अनि क्लास लिएको छ होइन, बनाएको छैन, ल हेर्नु न उसको, ल लेख त के अरे एनोमालस एक्सपान्सन अफ वाटर। ए एकचोटि भन्छु म, धेरैचोटि भन्ने होइन है, एकचोटिमा जसले बुझ्यो बुझ्यो, नबुझ्यो भने ल हेर है, यति सिम्पल छ कि बुझ्न नि सजिलो हुन्छ। ल ल हामीले हिटको इफेक्टमा पढिसकेका छौँ। हिटको इफेक्टमा के पढेका छौँ भने कुनै पनि अब्जेक्टलाई हिट दियो भने त्यो एक्सपान्ड गर्छ कि कन्ट्र्याक्ट हुन्छ? ल भन त, भन भन।
एक्सपान्ड।
एक्सपान्ड गर्छ, भेरी गुड होइन। कुनै पनि स्टेटमा भएको जुन मेटर छ होइन, त्यसलाई हिट दियो भने त्यो के हुन्छ त? एक्सपान्ड हुन्छ। यति कुरा बुझ्यो। अनि अब्जेक्टबाट हिट चाहिँ लियो भने त्यो अब्जेक्ट के हुन्छ भन त? कन्ट्र्याक्ट हुन्छ क्या। कुरा बुझ्यो नि? हिट दिनु भन्नुको अर्थ टेम्परेचर बढायो हो क्या। जसको टेम्परेचर बढायो भने त्यो के हुन्छ त? एक्सपान्ड हुन्छ। जुन अब्जेक्टबाट हिट के गरिन्छ भन त? निकालिन्छ होइन, त्यो निकाल्दाखेरि त्यो के हुन्छ भन त? कन्ट्र्याक्ट हुन्छ। यो सबैले बुझिरहेको छ है। ल म एउटा कुरा लेख्छु सुन, वाटर छ होइन, के छ भन त यो अब वाटर भन्ने छ होइन, यो वाटर अहिले -10 डिग्री सीमा छ। त्यसपछि के कति डिग्रीमा गयो भने त 0 डिग्री सीमा गयो। त्यसपछि केमा गयो त? 4 डिग्री सीमा गयो। त्यसपछि केमा गयो त? 10 डिग्री सीमा गयो है। ल तिमी भन त, यो -10 डिग्रीबाट 0 डिग्रीमा जाँदाखेरि होइन टेम्परेचर बढाएको हो कि घटाएको हो भन छिटो।
बढाएको।
बढाएको हो नि होइन र? -10बाट 0 भनेको बढ्नु होइन र?
-10, -9, -8 यस्तो हुँदा त -1 तब नै जिरो आउँछ होइन, बढाएको हो। त्यो टेम्परेचर बढायो भने के हुन्छ? एक्सपान्सन हुन्छ कि कन्ट्र्याक्सन हुन्छ भन?
एक्सपान्सन।
एक्सपान्सन हुन्छ है। हो, यो नर्मल कुरा हो है। ओके, अब यहाँ कसैले अरूजनाले भन है, यो 0 डिग्री सीबाट 4 डिग्री सीमा गयो भने टेम्परेचर बढिरहेको छ कि घटिरहेछ भन भन त?
बढिरहेछ।
बढिरहेको।
बढिया छ। त्यो बढिया छ भने यहाँ पनि के हुनुपर्ने हो भन त?
Expansion.
Expansion.
Expansion हो होइन, हुनुपर्ने एक्सपान्सन हो, तर यहाँ एक्सपान्सन हुँदैन। के हुन्छ भन त?
कन्ट्र्याक्सन।
कन्ट्र्याक्सन हुन्छ है। ओ, अनि यही बिहेभियरलाई हामी के भन्छौँ भन त? Anomalous expansion of water. यो अनएक्सपेक्टेड बिहेभियर के हुनुपर्ने के हो भन त? 0 टु 4 डिग्री सेल्सियसमा यदि टेम्परेचर बढ्या छ भने एक्सपान्सन, तर हुन्छ के भन त? कन्ट्र्याक्सन। कुरा बुझ्यौ बुझेन? This behaviour is called के अरे? Anomalous expansion of water. बुझ्यौ कुरा? ल फेरि भन न त, यहाँ 4 डिग्री 10 डिग्री 4 डिग्री सेल्सियसबाट 10मा गयो भने के हुन्छ? कन्ट्र्याक्सनै हुन्छ र?
हुँदैन।
हुँदैन नि। यो मात्र कुन डिग्री सेल्सियसको बिचमा हो भन त? 0 to
0 degree to 4 degree
0 to 4।
4 त्यति हो।
Celsius.
नत्र बाँकी अब सबैमा के हुन्छ भन त? अब यो अब 4बाट 10 भनेको टेम्परेचर बढ्यो होइन हो। अब त्यति बेला चाहिँ अब के हुन्छ? फेरि एक्सपान्सनै हुन्छ क्या। बुझ्यो कुरा? ल यो को चाहिँ कसले बुझ्या छैन भन त यो एनोमेलस एक्सपान्सन अफ वाटर? यदि बुझ्या छ भने म अगाडि बढ्दा हुन्छ र? बुझ्यो? बुझ्यो बुझेन रे? बुझ्यो नि? हेर, -10 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियस भनेको टेम्परेचर बढिरहेछ होइन। सो सियोर छ के हुन्छ? टेम्परेचर बढायो भने कुनै पनि अब्जेक्टमा होइन, त्यो के हुन्छ त? एक्सपान्सन हुन्छ। कुरा बुझ्यो? ल अब हेर, जिरोबाट अब हेर यो अब जिरोबाट 4 डिग्री सेल्सियस भनेको के हो त? टेम्परेचर बढ्नु नै हो। र टेम्परेचर बढिरहेछ भने के हुन्छ भन त? यहाँ टेम्परेचर बढिरहेछ भने एक्सपान्सन हुनुपर्ने होइन र? तर के भइदिन्छ भन त? Contraction. And this behaviour is called के अरे? एनोमेलस एक्सपान्सन अफ वाटर। कुरा बुझ्यो? ल अब हामी अनि त्यसपछि के हुन्छ फेरि अब सोधिदिन्छ है, यदि 4 डिग्री सेल्सियस भन्दा माथि यदि टेम्परेचर बढायो भने के वाटर कन्ट्र्याक्सनै हुन्छ र? छैन, फेरि नर्मलै कुरा गर्छ क्या, नर्मलै काम गर्छ भनेको एक्सपान्सन हुन्छ है। कुरा बुझ्यो बुझेन? हो, this strange behaviour of this के अरे वाटर होइन, this strange behaviour of water is called के अरे? एनोमेलस एक्सपान्सन अफ वाटर। यहाँ लेखेर त स्ट्रेन्ज है, स्ट्रेन्ज बिहेभियर अफ वाटर। यो स्ट्रेन्ज भनेको अनौठो के, अनौठो किसिमको यो जुन प्रक्रिया छ नि, यसलाई हामी के भन्छौँ त? एनोमेलस एक्सपान्सन अफ वाटर है। भोलि म सबलाई सोध्छु है। ल अब भन एउटा कुरा क्या, यो दुईटामा हामीले एउटा काम गर्नुपर्छ यो दुईटामा है। ल भन त, यो 0 डिग्री सीबाट 4 डिग्री सीमा गएछ भने कन्ट्रेक्सन भइरहेछ होइन। कन्ट्रेक्सन हुँदाखेरि भोल्युम घट्छ कि भोल्युम बढ्छ? कसैले भन छिटो।
घट्छ।
घट्छ नि होइन र? है, भोल्युम के हुन्छ त? घट्छ। कन्ट्रेक्सन भन्नुको अर्थ त्यसको साइजमा के हुनु? कमी आउनु क्या। कुरा बुझेन र? कन्ट्रेक्सन एक्सपान्सन भनेको के हो त? साइजमा ठुलो हुनु होइन र? हो त तिमी भन त, 0 डिग्री सीबाट 4 डिग्री सीमा आयो भने त्यसको के भएछ भन त? कन्ट्रेक्सन भएछ। त्यो कन्ट्रेक्सन भएछ भने भोल्युम के हुन्छ भन त? यहाँ मिनिमम हुन्छ। भोल्युम के हुन्छ यहाँ भन त? मिनिमम हुन्छ। भोल्युम चाहिँ मिनिमम हुन्छ। त्यहाँदेखि यो 0 डिग्री सीमा यो 4 डिग्री सीको लागि 0 डिग्री सीमा भोल्युम के हुन्छ भन त? म्याक्सिमम हुन्छ है, म्याक्सिमम भोल्युम। यो ख्याल गर है, वाटरले सुन है, जसले नि भनिदिन्छ है, के अरे 0 डिग्री सीबाट 4 डिग्री सीमा गयो भने के हुन्छ? वाटरको भोल्युम बढ्छ कि घट्छ? त हामीले त सिम्पल पढेका छौँ, वाटरलाई हिट दियो भने 0 डिग्री 4 डिग्री 0देखि 4 डिग्री सेल्सियससम्म गइरहेछ भने त हामी त बुझ्छौँ हिट बढिरहेछ। हिट बढ्यो भने एक्सपान्सन हुन्छ। एक्सपान्सन भएपछि भोल्युम के हुनुपर्ने भन भन त? बढ्नु पर्ने होइन र?
हो, तर एक्सपान्सन हुन्छ र यहाँ यो टेम्परेचरमा एक्सपान्सन हुन्छ र? हुँदैन नि। के हुन्छ त? कन्ट्र्याक्सन हुन्छ। कुरा बुझ्यो? त्यो कन्ट्र्याक्सन भएको कारणले गर्दा यहाँ 4 डिग्रीमा मिनिमम भोल्युम भएको छ क्या। कुरा बुझ्यो? ल, फर्मुला पऱ्यो P is equal to M by V। ल, डेन्सिटीको र भोल्युमको कुन रिलेसन छ? इन्भर्सली प्रोपोर्सनल छ कि डाइरेक्टली प्रोपोर्सनल छ भन त? यो कुन रिलेसन देखाएको छु मैले भन्न रे कसैले? तेरिका अब गाली खान्छ हो।
डी भने के हो?
Sir, density
Inversely proportional.
Inversely proportional. Inversely प्रोपोर्सनलले के भन्छ त? यदि जसको भोल्युम कम छ र त्यसको डेन्सिटी के हुन्छ त? बढी हुन्छ। अनि जसको भोल्युम बढी छ भने त्यसको डेन्सिटी कम हुन्छ है, इन्भर्सली है। हो त भन त, यहाँ म्याक्सिमम भोल्युम छ भने, मिनिमम भोल्युम छ भने म्याक्सिमम के हुन्छ भन त? डेन्सिटी हुन्छ है। अनि यहाँ म्याक्सिमम भोल्युम छ भने यहाँ मिनिमम के हुन्छ भन त? मिनिमम डेन्सिटी हुन्छ है। ल, यो दुईटा दुईटा यो 0 डिग्रीमा भोल्युम के हुन्छ, डेन्सिटी के हुन्छ, 4 डिग्री सीमा भोल्युम के हुन्छ, डेन्सिटी के हुन्छ, अहिले कहिले घोकिहाल। ल, अब हामी के गर्छौँ एउटा होइन टेम्परेचर यो 0 डिग्री
सर अनि यो सर
ग्राफमा बनाइरहेको छु है, तिम्रो प्रब्लम म बुझेँ क्या।
होइन सर, यो 4 डिग्रीदेखि चाहिँ 0 डिग्री जाने बेला चाहिँ के हुन्छ सर? लाइक एक्सपेन्सन हुन्छ कि 4 डिग्रीदेखि चाहिँ 0 डिग्री?
सुन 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 सुन, ठिक छ। यो 0बाट 4 गयो भने के हुन्छ? कन्ट्र्याक्सन, ठिक छ। ल, तर यस्तो इन्भर्स आयो भने अब त तिमी भन, 4 डिग्रीबाट 0 डिग्री आयो भने टेम्परेचर त घटिरहेछ, त घट्ने बित्तिकै हामी के भनिदिन्छौँ भन त? हुनुपर्ने कन्ट्र्याक्सन हो कि एक्सपान्सन? रियल लाइफमा के टेम्परेचर घट्यो भने कन्ट्र्याक्सन हुन्छ कि एक्सपान्सन?
कन्ट्र्याक्सन।
कन्ट्र्याक्सन होइन, तर यहाँ कन्ट्र्याक्सन हुँदैन, यहाँ कन्ट्र्याक्सन हुँदैन, यहाँ के हुन्छ भन त?
कन्ट्र्याक्सन।
एक्सपान्सन हुन्छ है। कुरा बुझ्यो? बुझ्यो कुरा?
4 degree to 0 डिग्रीसम्म हो सर।
हो, 4बाट 0मा आयो भने के हुन्छ त? एक्सपान्सन हुन्छ। तर फेरि यहाँ के हुन्छ रे भन त कसैले? 0बाट -10 डिग्री सीमा आयो भने एक्सपान्सनै हुन्छ र?
हुँदैन।
होइन।
कन्ट्र्याक्सन।
हो, यहाँ अब के हुन्छ त? कन्ट्र्याक्सन, नर्मलै कुरा हुन्छ। सेम त्यस्तै यहाँ नि छ है। मात्र यो बिहेभियर, अनौठो बिहेभियर कुन डिग्री सेल्सियसदेखि कुन डिग्री सेल्सियससम्म हो त? 0देखि 4 डिग्री सेल्सियससम्म है।
0देखि 4सम्म।
सकिन्छ भन्न सकिन्छ? ल,
सकिन्छ।
अर्को लेख, यही सुन है, के गर होइन, एकचोटि टेम्परेचर ग्राफ बनाऊ, दुईटा ग्राफ बनाऊ। ल, एउटा ग्राफ यस्तो छ होइन, जसमा मैले यहाँ टेम्परेचर हालिदिएँ है, टेम्परेचर होइन, अनि यहाँ एउटा ग्राफ यहाँ छ जहाँ मैले के हालिदिएँ, भोल्युम हालिदिएँ है। ल, अर्को ग्राफ यस्तो होइन, जसमा मैले एउटा टेम्परेचर हालिदिएँ अनि यहाँ के मैले हालिदिएँ त? डेन्सिटी हालिदिएँ है। ल, कस्तो ग्राफ बन्छ? कन्भेक्स बन्छ कि कन्केभ बन्छ? त्यति कुरा हो के, बुझ्यो नि? कन्भेक्स बन्छ कि कन्केभ बन्छ त्यो हामीले पत्ता लगाइदिने है। ल सुन त, यो भनेको 0 होइन, यो 0 भयो, 1 2 3 4 5 6 7 है। ल भन, 0 1 2 3 4 5 6 7। यो के मैले बनाएँ त? यो टेम्परेचर हो, 1 डिग्री सेल्सियस, 2 डिग्री सेल्सियस यस्तो है। यतातिर हेऱ्यो भने यता के हुन्छ त? -1 -2 यस्तो कुरा हुन्छ है। ल, यो माथि गयो भने भोल्युम 1 2 3 4 5 6 7 यस्तो है, 1 2 3 4 5 6 7 है। मिटर क्युब भोल्युम भनेको मिटर क्युब राख वा सिएम क्युब जे राखे नि हुन्छ। ल, वाटरको है। ल, अब सबैले भन त, जब 0 डिग्री सी छ भने 0 सी के छ भन त? टेम्परेचर छ भने 0 डिग्री सी भनेको यहाँ होइन र? त्यो 0 डिग्री सीमा भोल्युम म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ? म्याक्सिमम होइन र? हेर त, 0 डिग्री सीमा म्याक्सिमम के हुन्छ त? भोल्युम छ छैन? हो। सो माथि बनाउने, माथि भनेको जुन नि रिडिङमा होइन, त्यो जिरो भन्दा होइन 1 2 3 4 5 6 सपोज गरेर यहाँ यसको रिडिङ आयो होइन, 0 डिग्रीमा यता आयो अरे, अथवा म्याक्सिममै भनेको मैले 6सम्म बनाएँ बुझ न है, यो ग्राफ होइन, वा 6 लिटर वाटर लिएको छु भने यो 1 लिटर यो 2 लिटर होइन, त्यस्तो बुझ न।
सो म्याक्सिमम भोल्युम कतिसम्म गयो भन त? 6 लिटरमा गयो अरे है, 0 डिग्रीमा, किनकि 0 डिग्रीमा म्याक्सिमम रिडिङ देखायो है। ल भन, अब 1 डिग्री सीमा आयो भने कति डिग्री सीमा भन त? 1 डिग्री सीमा आइरहेछ भने टेम्परेचर है, सुन है, यो टेम्परेचर 1 डिग्री सीमा आयो भने यसको भोल्युम के हुन्छ? यहाँ हेर, टेम्परेचर त बढिरहेछ होइन, बुझ्यो नि? टेम्परेचर के भइरहेछ त? बढिरहेछ। 0बाट 1 डिग्री सेल्सियसमा गयो भने टेम्परेचर बढिरहेछ कि छैन? त हुनुपर्ने के हो भन त? एक्सपान्सन हो, झन् भोल्युम बढ्नुपर्ने, तर यसको भोल्युम झन् के हुन्छ भन त? घट्छ नि, होइन र? 0 टु 4सम्म के हुन्छ? यसको टेम्परेचर घट्छ। त्यही भएर यो अब रिडिङ यहाँ छ म्याक्सिमम भने मिनिमम यहाँ कहीँ रिडिङ आउँछ क्या, कुरा बुझ्यो? सेम त्यस्तै 2 डिग्री सीमा झन् के हुन्छ त? हुनु हेर, 0बाट 2 डिग्री सेल्सियस भनेको टेम्परेचर बढिरहेछ भने एक्सपान्सन हुनुपर्ने, एक्सपान्सन हुँदाखेरि यहाँ माथि रिडिङ आउनुपर्ने होइन र? तर हामी पढेका छौँ 0 डिग्रीबाट 4 डिग्री सीसम्म गयो भने के हुन्छ? यसको भोल्युम घट्दै जान्छ क्या है। सो यहाँ फेरि अब आयो भने के हुन्छ त? यहाँ सपोज गरेर यहाँ आयो 2 वाला, 3 वाला यहाँ भयो अनि 4 वाला यहाँ भयो है। ल यो 4 को रिडिङ हो, हेर है, यो 4 को रिडिङ हो, हेर। अब भन त यो 5 डिग्री सेल्सियसमा भयो भने यो 5 डिग्री सेल्सियस टेम्परेचरमा अब भोल्युम यहाँ तल बनाउनु पर्छ कि अलिक माथि बनाउनु पर्छ भन त?
माथि।
अँ?
माथि बनाउनु पर्छ।
हो, होइन र? अब त यहाँ एक्सपान्सनै हुन्छ नि। 4 डिग्री सीसम्म त के भयो? 4 डिग्री सीसम्म त के हुन्छ भन त? 0मा म्याक्सिमम छ अरे, 4 डिग्री सीसम्म के हुन्छ त? मिनिमम हुने भनेकै नै कसमा हो त? 4 डिग्री सीमा हो क्या, कुरा बुझ्यौ छैन? अब 5मा गयो भने अब त झन् के हुन्छ? एक्सपान्सन हुन्छ। 5 भनेको 10सम्म होइन, मैले बनाएको छु त 4 भन्दा माथि 5 होइन र? सो 5 भनेको त म्याक्स के अरे टेम्परेचर बढायो भने नर्मलै कुरा हुन्छ एक्सपान्सन। सो एक्सपान्सन भयो भने भोल्युम घट्छ कि बढ्छ? त भोल्युम त बढ्छ नि हो। यो अब यो जुन 4 छ नि, अब यो के हुन्छ? यो भोल्युम 4 भन्दा अलिक माथि जान्छ, सेम त्यस्तै यस्तो यस्तो माथि जान्छ है। ल भन, यो कन्केभ हो कि कन्भेक्सको कुरा भयो भन त? यस्तो भयो भने के हो है? है त यो जुन सुन, यस्तो जुन ग्राफ दियो भने होइन, यो जुन ग्राफ दियो भने तिमीले के को रिलेसन भन्ने भन त? भोल्युम टेम्परेचरको कि डेन्सिटी टेम्परेचरको भन कसैले?
डेन्सिटी र टेम्परेचर।
हो,
Volume temperature.
Volume temperature.
होइन र? भोल्युम टेम्परेचर किन छ त? किनभने हेर, यो 4 डिग्री सीमा सबैभन्दा कम के छ त? यसको भोल्युम छ अरे, बुझ्यौ कुरा? अनि यो 0 डिग्री सीमा सबैभन्दा बढी के छ त? यहाँ भोल्युम छ क्या, बुझ्यौ कुरा? त्यो कुरा हो। ल सेम त्यस्तै डेन्सिटीको लागि गर त, डेन्सिटी र टेम्परेचरमा है, 1 2 3 4 5 6 0 भयो, 1 2 3 4 5 6, 1 2 3 4 5 6 है। ल भन त, यो 0 डिग्री सेल्सियसमा डेन्सिटी कम हुन्छ कि बढी हुन्छ? 0 डिग्री सेल्सियसमा मिनिमम छ कि छैन? त मैले मिनिमम सपोज गरेर यहीँ बनाइदिएँ, ल 0 डिग्री सीको लागि 0 बनाइदिएँ है। ल अब यहाँबाट सुन, अब मैले के गरिरहेको छु? 0बाट होइन 4 डिग्रीसम्म गइरहेको छु है। त 4 डिग्री सेल्सियससम्म जाँदाखेरि डेन्सिटी के हुन्छ त? 4 डिग्रीमा म्याक्सिमम हुन्छ होइन। त्यो 4 डिग्रीको एउटा रेन्ज बनायो होला, सपोज गरेर 4 डिग्रीमा यहाँ म्याक्सिमम हुन्छ है। सो यो म्याक्सिममको अब यतातिर टेम्परेचर बढाउँदै गयो भने के हुन्छ त? म्याक्सिमम हुँदै गइरहेछ भनेको डेन्सिटी बढ्दै गइरहेछ। सो यहाँ आउँछ, एउटा यहाँ आउँछ, यहाँ एउटा यता आउँछ है, बुझ्यौ कुरा? फेरि अब यता टेम्परेचर बढायो भने फेरि यो के हुन्छ त? घट्दै आउँछ क्या। सो यो यहाँदेखि लिएर यस्तो कर्भ बन्छ क्या। सो यो जुन कर्भ छ कस्तो के को लागि हो त भन त? भोल्युम एन्ड टेम्परेचरको। यो जुन कर्भ छ जुन माथिबाट खसेको छ होइन, यो के अरे पहाड जस्तो छ कि छैन, यो भनेको कसको त? डेन्सिटी र टेम्परेचरको। यसले के देखाइरहेछ भने यो ग्राफले के देखाइरहेछ भने 4 डिग्री सेल्सियसमा म्याक्सिमम डेन्सिटी हुन्छ अनि 0 डिग्री सीमा के हुन्छ त? मिनिमम डेन्सिटी हुन्छ है। सेम त्यस्तै यो ग्राफले के देखाइरहेछ भने 4 डिग्री सीमा भोल्युम के हुन्छ त? मिनिमम हुन्छ अनि 0 डिग्री सीमा के हुन्छ त? म्याक्सिमम हुन्छ है। सकिन्छ यो ग्राफ यस्तो कुरा सोध्यो भने भन्न सकिन्छ, मात्र सोध्छ यो के को रिलेसन हो, यो रिलेसनले के भन्न खोजिएको छ, त्यति हो। सकिन्छ, लेख्न सकिन्छ?
तेरो सबैले मोबाइल चलाइरहेछ है।
सकिन्छ सर।
सकिन्छ सर, सकिन्छ सर।
तेरो हो। यो भयो के अरे एनोमेलस एक्सपान्सन अफ वाटर। अब भन त यो एनोमेलस एक्सपान्सन अफ वाटरको युजेज के होला भन त? युजेज यो कहाँ कहाँ यो anomalous हो हो, फाइदाहरू बेफाइदाहरू के छ यसको कुरा त केही जान्नु पर्यो नि है।
Used in cold place.
हो त सुन, तिमीहरूले हेरे होला के अरे, सपोज गर होइन, यो एउटा नदी छ होइन, बुझ्यौ नि, यो नदीमा पानी आइरहेछ है, बुझ्यौ नि, यस्तो पानी बगिरहेछ भने धेरै चिसो भयो भने, धेरै के भयो भने त चिसो भयो भने, अब सपोज गर मैले यो नदीलाई एउटा पोन्डसँग नै जोइन गरिदिएँ, पोन्डसँग है, ल अनि यो पोन्डको बिचमा के छ, भित्र के छ त माछाहरू छ है, यो माछाहरू छ है, बुझ्यौ नि, माछाहरू छ है। ल अब तिमी भन, यस्तो छ है, फर्स्ट काम त के हुन्छ, जब इन्भाइरोमेन्टको टेम्परेचर के हुन्छ भन त कम हुन्छ, कम भनेको 0 डिग्री सेल्सियससम्म नै जान्छ है। यो माथिको जुन वाटर छ त्यो वाटर इन्भाइरोमेन्टसँग एट्याच हुन्छ होइन र, बुझ्यो नि। त्यहाँदेखि त्यो वाटर जुन छ त्यो केमा चेन्ज भइहाल्छ भन त, टेम्परेचर घट्यो भने जिरोसम्म गयो भने त जिरोमा त के बन्छ, त्यो पानी आइस बन्छ होइन।
आइस।
हो त सुन, यो जुन माथिको जुन मात्र लेभल हुन्छ माथिको, त्यो माथिको लेभल के बनिहाल्छ त, यो आइस बनिहाल्छ क्या, के बन्छ त यो आइस बन्छ होइन है। इन्भाइरोमेन्टको सुन है, इन्भाइरोमेन्टको होइन टेम्परेचर के भइरहेछ त, टेम्परेचर जुन बेला 0 डिग्री सेल्सियस भएको छ भने है, टेम्परेचर यो इन्भाइरोमेन्टको टेम्परेचरसँग त माथिको पानीको सतह त के हुन्छ त अट्याचमै हुन्छ होइन र। हो, हावापानी त त्यो माथिको लेभलमा त लागिरहन्छ, त त्यो केमा आउँछ त इन्भाइरोमेन्टको कन्ट्याक्टमा आउँछ होइन। कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ त माथिको जुन पुरै पानी छ त्यो जमिहाल्छ, जमेपछि माथिको लेयर के बनाइदिन्छ त आइस बनाइदिन्छ। ल कुरा बुझ्यो? हो। अब सपोज गरेर यहाँ कुनै व्यक्ति छ होइन, अब उसलाई यतातिर जानुपर्ने छ, यता केही मार्केटहरू गर्न जानु पर्यो, ल बुझ्यो बुझेन? ल भन, अब यहाँ ब्रिज छैन भने के यो ब्रिजको काम गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? त्यो ब्रिजको काम गर्छ कि गर्दैन?
गर्छ।
गर्छ नि होइन र?
गर्छ।
हो, त्यो एउटा यसको फाइदा यही हो। के हुन्छ त हिमालय भेगहरूमा, हिमालय क्षेत्रहरूमा सबै ठाउँमा त ब्रिज हुँदैन होइन। हो, त्यति बेला के हुन्छ त मान्छेहरू जब बरफ जमिहाल्छ त्यो पुलको रूपमा त्यसलाई युज गर्न सुरु गरिदिन्छ है। एउटा कुरा त यो भयो। अब यहाँ हेर ल, अब यहाँ आयो भने सपोज गरेर यो नदीको पानी अब यहाँ जम्मा भयो अरे, सेम त्यस्तै यो माथिको लेयर जुन छ, त्यो माथिको लेयर जुन छ नि यो पोन्डको, केमा कन्भर्ट भइदिन्छ भन त आइसमा। केमा कन्भर्ट भइदिन्छ त आइसमा। कुरा बुझ्यो? यो आइसमा कन्भर्ट हुने बित्तिकै यो कति डिग्री सेल्सियसमा हुन्छ भन त 0 डिग्री सेल्सियसमा। कुरा बुझ्यो? ल, जब 0 डिग्री सेल्सियस हुन्छ नि, त्यसको यो तलको जुन यो लेयर छ नि, एउटा पानीको सपोज गरेर यो लेयर फर्स्ट लेयर भयो, जुन यो फर्स्ट लेयर छ त्यो चाहिँ त्यसभन्दा अलिकति बढी टेम्परेचरमा बस्छ क्या है, अर्थात् 1 डिग्री सीमा बस्छ। सेम त्यस्तै अर्को जुन लेयर हुन्छ त्यो कति डिग्रीमा बस्छ भन त 2 डिग्री सेल्सियसमा। अर्को जुन लेयर छ त्यो कतिमा हुन्छ त 3 डिग्री सेल्सियसमा। अनि लास्टको जुन लेयर हुन्छ त्यो कतिमा बस्छ त भन त 4 डिग्री सेल्सियसमा है। ल भन त कसैले, यो माथिको नै किन जिरो भएछ? माथिको किन जिरो भएछ? 0 डिग्री सेल्सियस तल किन भएन?
Directly surrounded, directly सराउन्डेडसँग उ भएर।
होइन र? त्यो त हो, त्यही कुरा हो। त्यो त डाइरेक्टली कोसँग एट्याच छ त? इन्भाइरोमेन्टसँग छ होइन र? त इन्भाइरोमेन्टसँग त्यो टेम्परेचर यदि जिरो भयो भने माथिको लेयर नै के हुन्छ त? जिरोसँग कन्ट्याक्टमा आउँछ होइन? हो, त पहिला बरफ बन्ने कहाँ हो? माथि बन्ने हो कि तल बन्ने हो भन त? माथि बन्ने हो है।
माथि।
हो, अब जब यो माथिको आइस के हुन्छ भन त, यो जब माथि आइस बन्छ नि होइन, त्यो तलतिरको जुन पानी हुन्छ डाइरेक्टली त्यहाँ के हुन्छ त आइस बन्दैन क्या, बुझ्यो नि? त्यो तलतिरको पानीको टेम्परेचर केही न केही रहिरहन्छ है। त त्यसको अट्याचमा छ त्यो कति डिग्रीमा रहन्छ त 1 डिग्रीमा, त्योभन्दा तल आयो भने 2 डिग्रीमा, त्योभन्दा तल आयो भने 3 डिग्री, लास्टसम्म कतिमा हुन्छ 4 डिग्री सीमा है। ल भन त यो 1 2 र 3 4, यो 4 डिग्री सेल्सियसमा भएको जुन पानी छ त्यो के आइसमा कन्भर्ट हुन्छ कि लिक्विडै रहन्छ, पानी रहन्छ?
लिक्विड।
लिक्विडै रहन्छ।
हो होइन र? त्यो त वाटरै रहन्छ नि। वाटर बरफ कुन बेला बन्छ?
जब त्यसको टेम्परेचर 0 डिग्री सी हुन्छ। कुरा बुझ्यो बुझेन? हो, तर यो 0 डिग्री सी भएको छ र छैन नि। हो, सो यो टेम्परेचरमा यहाँ भित्र चाहिँ के रहन्छ त? लिक्विडै रहन्छ। अब यहाँ लिक्विड छ भने यो माछालाई के यो भित्रको जुन फिसेसहरू छ तिनीहरूले बाँच्न सजिलो भयो भएन है? तलसम्म चिसो त गएन नि। कुरा बुझ्यो बुझेन? Then तिनीहरू इजिली के हुन्छ त? माछाहरू बाँच्छ क्या त्यो जाडो याममा नि है। कुरा बुझ्यो? एउटा त कुरा यही हो। सकिन्छ होला, सबैले बुझ्न सकिन्छ होला है। अनि यो के कारणले यस्तो भएछ? यो के कारणले यस्तो भएछ त? यसको कारण के हो त? त्यही एनोमेलस एक्सपान्सन अफ वाटर होइन र? Anomalous expansion of water. 0 degree सीमा आइस बनेको छ। आइसको डेन्सिटी पानीभन्दा कम हुन्छ कि ज्यादा हुन्छ? 0 डिग्री सीमा डेन्सिटी के हुन्छ भन त? 0 डिग्री सीमा कम हुन्छ।
कम हुन्छ।
0 डिग्री सीमा भर्खर परे होइन र डेन्सिटी कम हुन्छ है। हो, त्यही भएर त तिमीले प्रेसरमा नि पढिसक्या होला। यस पानीमा तैरिन्छ कि पानीमा डुब्छ? पानीमा तैरिन्छ होइन। त्यो तैर्नुको कारण के हो? यही डेन्सिटी कम भएर, पानीभन्दा डेन्सिटी कम भएर क्या। बुझ्यौ कुरा? हो, यो यसको त के भयो भन्नु त? फाइदाहरू भयो। फर्स्ट फाइदा के भन्नु भन त? त्यो ब्रिजको काम गरिदिने होइन। अनि सेकेन्ड फाइदा भनेको के हो त? एक्वाटिक एनिमललाई बाँच्न के हुन्छ त? सजिलो हुन्छ है। त्यो यसको फाइदा भयो। ल भन, बेफाइदा भन त, एक दुईवटा बेफाइदा के हो? सुन, बेफाइदा भनेको हाम्रो होइन घरमा होइन धारामा पानी आउँछ कि आउँदैन? आउँछ। त्यो धारामा पानी ल्याउनको लागि के गरेको छ त? चारैतिर पाइप जडान छ कि छैन? छ नि। हो, तर यो काठमाडौँमा त नभनौँ होइन, तर हिमाली भेगहरूमा जहाँ धेरै चिसो पर्छ, टेम्परेचर 0 भन्दा नि तल जान्छ, त्यहाँ भन्न खोज्यो है। सपोज गरेर यहाँबाट पानी बगिरहेछ अरे होइन, यो पानी गइरहेछ। अब जब इन्भाइरोमेन्टको टेम्परेचर 0 डिग्री सी वा 0 भन्दा कम भयो भने यो जुन भित्रको पाइपमा भएको जुन पानी छ त्यो वाटर केमा चेन्ज भइदिन्छ भन त? वाटर केमा चेन्ज हुन्छ?
Height.
आइसमा। कुरा बुझ्यो नि? वाटर केमा चेन्ज फ्रिज भएर आइसमा बन्छ है। अब भन, यो वाटर त कुनै टेम्परेचरमा 0 डिग्री सेल्सियसमा छ र यो वाटर छैन नि। यो त कति होला त? के अरे, कि त 2 डिग्री सेल्सियस होला, कि त 3 डिग्री सेल्सियस होला, यस्तो भएर कि त 4 डिग्री सेल्सियस होला, कि त 1 डिग्री सेल्सियस होला है। बुझ्यो? तर यो आइस बनेपछि कति डिग्री सेल्सियसमा हो? 0 डिग्री सीमा होइन र?
0।
बुझ्यो बुझेन? ल अब तिमी भन त, यो डिग्री यो भन, सपोज गरेर यो 4 डिग्री सेल्सियसमा छ भने यहाँको भल्युम हेर, अनि यहाँ यो 0 डिग्री सीको भल्युम हेर। ल, कहाँ चाहिँ भल्युम धेरै हुन्छ ल भन त? 4 डिग्री सेल्सियसमा भल्युम धेरै हुन्छ कि 0 डिग्री सेल्सियसमा भल्युम धेरै हुन्छ?
0 डिग्री।
0 डिग्री सीमा होइन?
Zero.
हो, हेर त, यो पाइपमा सपोज गरेर यो पुरै फुल भएर पानी बगिरहेछ अरे, पुरै फुल भएर होइन, कुरा बुझ्यो नि? यो पुरै फुल भएर पानी बगिरहेछ। अब यो 0 डिग्री सीमा चाहिँ अब यो आइस बन्यो भने यसको भल्युम बढ्ने बित्तिकै यो माथि पाइपको माथिसम्म आउन खोज्छ कि खोज्दैन? खोज्छ नि। अनि यो पानीको अब भल्युम बढ्यो भने यो पाइपको अब साइज के छ? पानी जति थियो त्यतिकै साइज थियो है। तर अब आइस बन्ने बित्तिकै यसको त भल्युम के हुन्छ त? बढ्छ होइन र? एनोमेलस एक्सपान्सनले गर्दा अब भल्युम बढ्यो भने यो पाइप फुट्छ कि फुट्दैन भन सबैले? फुट्छ होइन र?
फुट्छ।
हो, अब यही हो, अब यस्तो फुट्ने कारणले हामी के भन्छौँ त?
फुट्छ सर।
यसको यो मिसबिहेभियर हो अथवा बिहेभियर भनेको के कस्तो छ त? यो खराब हो के, हाम्रो सानोतिनो होइन पाइपहरूलाई फुटाइदिन्छ त्यस्तो कुराहरू है। हो, यो कुरा रहेछ एनोमेलस एक्सपान्सन।
भयो सर आजको लागि।
हो, आजलाई यति हो है। अब तिमीहरूले होइन यो च्याप्टर सिद्धिसकेको छ होइन, अब हामी अर्को कुनै च्याप्टर सुरु गर्छौँ होइन, बुझ्यौ बुझेन? तिमीहरू अब के गर होइन, भिडियो सन्डेबाट होइन हामी धेरैभन्दा धेरै ट्राई गरिरहेछौँ सन्डेबाट होइन पठाउने। मैले पढाएको दुई तिनवटा च्याप्टर छ, त्यो तिनवटा च्याप्टरको भिडियो साइन्सको सबैले हेरेर नोट बनाइहाल्ने, अनि बाँकी सब्जेक्टको नि त्यस्तै गर्ने है। ल आजलाई यति राखौँ ल है सब।
Sir, next च्याप्टर कुन हो?
हजुर।
सर, नेक्स्ट च्याप्टर अब कुन हो सर अब?
ए अब नेक्स्ट हामी कतातिर केही पढौँला, बरु फिजिक्सकै केही पढौँला, नत्र उतातिर कहीँ पढौँला है।
केमिस्ट्रीको पढ्ने।
Okay sir.
ल हुन्छ, केमिस्ट्रीको पढौँला ल।
एकचोटि रिभिजन गरेर केमिस्ट्रीको होइन, अनि नयाँ कुनै एउटा पढौँ न। ल ल है, गुड नाइट सबैलाई है। त्यो कसले चलायो है? साफा तू हमनी के सच नहीं भाई, हम चलो तू।